नमस्ते सम्पूर्णमा नमस्ते नमस्कार साथीहरू। आज हामी मोडल क्वेसन सेट 7 लिएर आएको छौँ, शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञानतिर। ल अब यसमा खण्ड क सामान्य ज्ञान जम्मा 15वटा प्रश्न सोधिएको हुन्छ हैन। 2 मार्कको आधारमा 30 मार्क यसबाट आउँछ। ल प्रश्न नम्बर 1 मा भनिएको छ, वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ? वायुमण्डलमा ओजोन तह कहाँ रहेको छ? ल यसको करेक्ट एन्सर के हुन्छ? अप्सन नम्बर ए निम्न मण्डल, अप्सन नम्बर बी समताप मण्डल, अप्सन नम्बर सी मध्य मण्डल र अप्सन नम्बर डी तापीय मण्डल रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको option number B is correct answer, समताप मण्डल। ल केही थप जानकारी रहेको छ। निम्न मण्डल सतहदेखि 1600 हैन, 16 किलोमिटरसम्म, अनि यतातिर समताप मण्डल भनेको छ 16देखि 50 किलोमिटर हैन, अनि मध्य मण्डल भनेको छ 50देखि 80 किलोमिटर उचाइसम्म र तापीय मण्डल भनेको छ 80देखि 720 किलोमिटरसम्म र 5 नम्बरमा भनेको छ बाह्य मण्डल 720देखि अन्तरिक्षसम्म। यति याद ख्याल गर्नु होला। प्रश्न नम्बर 2 मा विश्वको तेस्रो ठुलो महासागर कुन होला? प्रशान्त, आन्ध्रा, हिन्द, कुमेरु। यसको राइट एन्सर कुन हुन्छ? तेस्रो ठुलो भनेको छ, तेस्रो ठुलो भनेपछि यसको राइट एन्सर भनेको हिन्द महासागर हुन्छ। तर गहिराईको आधारमा, ल गहिराईको आधारमा के हुन्छ थाहा छ? गहिराईको आधारमा तेस्रो ठुलो भनेको कुन हुन्छ? ल आन्ध्रा हुन्छ है साथीहरू। कसरी भनेपछि ल यतातिर हेर्नु होला, यतातिर हेर्नु, गहिराईको आधारमा सोधेपछि हामीलाई पहिलो भनेको प्रशान्त हुन्छ, अनि दोस्रो भनेको हिन्द हुन्छ हो, 3900 मिटर, अनि तेस्रो भनेको आन्ध्रा हुन्छ है साथीहरू। अनि यसमा केही थप जानकारी, प्रशान्त भनेको 16 करोड, यसको क्षेत्रफल भनेको 16 करोड 57 लाख रहेको छ। अनि सरदर गहिराई भनेको 4300 मिटर हैन। अनि पानीको भाग कति ओगट्छ भनेपछि 45.5% र आन्ध्राको 8 करोड 24 लाख, यसको पानीको भाग भने गहिराई भनेको यसको सरदर गहिराई भनेपछि 3700 मिटर रहेको छ। अनि पानीको भाग कति ओगट्छ भन्दाखेरि हैन, पानीको भाग भनेको 23% ओगट्छ। हिन्दको भनेको 7 करोड 35 लाख हैन, यसको 3900 मिटर सरदर गहिराई रहेको छ भनेपछि पानीको भाग 20.5% ओगट्छ हो। अनि त्यसै चाले गरेर कुमेरु रहेको छ 2 करोड 44 लाख रहेको छ यसको क्षेत्रफल भनेपछि यसको गहिराई सरदर गहिराई 2400 मिटर रहेको छ, यसले पानीको भाग 7% ओगट्छ। अनि सुमेरु रहेको छ 1 करोड 91 लाख वर्ग किलोमिटर होइन। अनि यसको 1330 मिटर सरदर गहिराई रहेको छ भनेपछि यसले पानीको भाग 4% ओगट्छ हो। ल तेस्रो नम्बरको प्रश्न रहेको छ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्छ भनेको छ। सबैभन्दा होचो भूभाग अप्सन नम्बर ए लेक असाल जिपुटी भनेको छ, अनि बी नम्बरमा भनेको छ डेथ भ्याली क्यालिफोर्निया भनेपछि अप्सन नम्बर सीमा रहेको छ मृत सागर इजरायलमा, अप्सन नम्बर डीमा क्यास्पियन समुद्री तट। यसको राइट एन्सर कुन हुन्छ ल साथीहरू? 3 नम्बरको राइट एन्सर, 3 नम्बरको राइट एन्सर भनेको option number C is correct answer होइन, मृत सागर इजरायलमा पर्छ हो, होचो भूभाग रहेको छ भनेपछि। ल 4 नम्बरको प्रश्न, 4 नम्बरको प्रश्नमा नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? ल पूर्व पश्चिम औसत लम्बाइ, ल option number A 860 kilometre, option number B 885 kilometre, option number C 985 kilometre र अप्सन नम्बर डी भनेको 995 किलोमिटर। यसको राइट एन्सर कुन हुन्छ ल?
साथीहरू? यसको राइट एन्सर भनेको option number B is correct answer, 885 kilometre. तर साथीहरू, यसमा पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिण सोधेपछि, उत्तर दक्षिण सोधेपछि हैन, उत्तर दक्षिणको औसत लम्बाइ कति रहेको छ भनेपछि 193 किलोमिटर हो, 193 किलोमिटर। यसरी बुझ्नु होला। ल ल 5 नम्बरको प्रश्न रहेको छ आजको, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नारायणी, राप्ती, त्रिशुली, गण्डकी। यसको राइट एन्सर कुन हुन्छ? ल फेरि एकचोटि, नारायणी, राप्ती, त्रिशुली, गण्डकी। यसको राइट एन्सर कुन हुन्छ? 5 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको राप्ती हुन्छ। दुईतिर बग्ने नदी कुन हो? राप्ती। ल, option number B is correct answer. ल, प्रश्न नम्बर 6 मा नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो? ल, option number A 1815 March 1, option number B 1817 April 1, option number C 1816 June 4 र अप्सन नम्बर डी 1816 मार्च 3। यसको राइट एन्सर के हुन्छ? ल, 6 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer, 1816 March 3 मा भएको थियो। 7 नम्बरको प्रश्न रहेको छ, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? ल, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? ल, अप्सन नम्बर ए कुसुमे रुमाल भनेको छ, अप्सन नम्बर बी माइती घर हैन, अनि अप्सन नम्बर सी भनेको छ सिन्दुर भनेर, अप्सन नम्बर डी आमा। ल, यसको राइट एन्सर कुन हुन्छ? 7 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer हैन, माइती घर। अनि त्यसै चालु गरेर 8 नम्बरको प्रश्न रहेको छ, चागु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? ल, चागु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? Option number A pagoda, option number B स्तूप शैली र अप्सन नम्बर सी शिखर शैली र अप्सन नम्बर डी चुडे शैली। चुडे शैली। ल, यसको राइट एन्सर के हुन्छ तपाईहरु भन्दै गर्नु त। 8 नम्बरको राइट एन्सर, 8 नम्बरको राइट एन्सर भनेको option number A is correct answer, pagoda चाहिँ शैली। प्रश्न नम्बर 9 मा कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछ? अप्सन नम्बर ए पदयात्रा, अप्सन नम्बर बी प्रत्यारोहण र अप्सन नम्बर सी मनोरञ्जन र अप्सन नम्बर डी भ्रमण। यसको राइट एन्सर भन्नु होला हैन, कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछ? यसको राइट एन्सर भनेको option number C is correct answer हैन, मनोरञ्जनको लागि, मनोरञ्जनको लागि हो, मनोरञ्जनको लागि। ल, सालफोन थेरापीको प्रयोग के को उपचार गरिन्छ? सेलफोन थेरापीको प्रयोग के को उपचारको लागि गरिन्छ भनेपछि कलेजो प्रत्यारोपण, मृगौला, क्यान्सर, कुष्ठरोग। ल, यसको राइट एन्सर कुन हुन्छ? 10 नम्बरको राइट एन्सर, 10 नम्बरको राइट एन्सर भनेको कुष्ठरोग होइन, कुष्ठरोग, कुष्ठरोग, सेलफोन थेरापी। ल, 11 नम्बरको प्रश्न रहेको छ। आजको प्रश्न निकै सजिलो सजिलो जस्तो लाग्यो है। ल, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? ल, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? कच्चा पदार्थ बालुवा भनेको छ, काठ भनेको छ, माटो भनेको छ, चुनढुङ्गा भनेको छ। यसलाई यो त सबैलाई आइहाल्छ हो। के हो भनेपछि चुनढुङ्गा हो, चुनढुङ्गा। सिमेन्टको कच्चा पदार्थ भनेको चुनढुङ्गा, चुनढुङ्गा हो, चुनढुङ्गाबाट सिमेन्ट। ल, 10 नम्बरको प्रश्न रहेको छ, युएनओको सुरक्षा परिषदको सुरक्षा परिषद सबैभन्दा पहिलो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। ल, युएनको सुरक्षा परिषदमा सबैभन्दा पहिला भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, बेलायत, रुस, चीन। 12 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number B is correct answer, बेलायत। सार्क राष्ट्रहरूको कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्ने गर्दछ? ल, 13 नम्बरको प्रश्न, सार्क राष्ट्रको कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्ने गर्दछ? अप्सन नम्बर ए 30.32%, अप्सन नम्बर बी 22.52% र अप्सन नम्बर सी 10.72% र अप्सन नम्बर डी 5%। यसको राइट एन्सर कुन हुन्छ? 13 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको 10.72%, option number C is correct answer. 14 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार हो, काठमाडौँ पछि सबैभन्दा धेरै जनसङ्ख्या कुन जिल्लामा रहेको छ? रूपन्देही रहेको छ, भक्तपुर, ललितपुर, मोरङ। यसको राइट एन्सर कति हुन्छ? 14 नम्बरको राइट एन्सर, 14 नम्बरको राइट एन्सर भनेको option number D is correct answer, Morang हो। काठमाडौँ पछिको, ल काठमाडौँ पछिको दोस्रो भनेको मोरङ हो, मोरङ। ल, खण्ड क को अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न खण्ड ख को, विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ? 40%, 50%, 60% र 70%। यसको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको राइट एन्सर। ल, 15 नम्बरको राइट एन्सर भनेको option number C is correct answer हो, 60%। ल साथीहरू, यो सामान्य ज्ञान खण्ड कबाट कति मिलाउनु भयो, कतिवटा प्रश्न मिलाउनु भयो? ल 15बाट कतिवटा मिलाउनु भयो? ल 10वटा कि 12वटा? ल ल कमेन्ट गर्नु होला। ल ल अब खण्ड खतिर हामी जाउँ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यसबाट जम्मा 20वटा 40 नम्बरको। यसमा के भनेको छ? शिक्षा शब्द संस्कृत शिक्ष धातुबाट बनेको हो। शिक्षाको अर्थ के हुन्छ? कति राम्रो भने, शिक्षाको अर्थ संस्कृत भाषामा शिक्षाबाट बनेको हो भनेपछि शिक्षाको अर्थ के हुन्छ? अप्सन नम्बर ए शिक्षा हुन्छ कि, अप्सन नम्बर बी सिकाउनु हुन्छ कि, अप्सन नम्बर सी बाहिर ल्याउनु हुन्छ कि, अप्सन नम्बर डी शिक्षण गर्नुहुन्छ? ल शिक्षाको अर्थ के हुन्छ? ल शिक्षाको अर्थ भनेको सिकाउनु हुन्छ हो, सिकाउनु। ल सिकाउनु, option number B is correct answer, 16 नम्बरको बी। ल अब 17 नम्बरको प्रश्नमा विक्रमसम्म 2007मा नेपालको साक्षरता प्रतिशत कति थियो भनेको छ। 0.2%, 0.7% अनि 1.2% र 2% भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल विक्रमसम्म 2007मा नेपालको साक्षरता प्रतिशत कति थियो? ल यसको राइट एन्सर भनेको option number D is correct answer, 0.0% होइन 2.2%। ल सरी साथीहरू, यो अलिकता। 18 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा चिनिन्छ भनेको छ। ल होइन, फेरि एकचोटि, मनोविज्ञानलाई आत्मा, मन, चेतना विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हो हिजो आज कुन रूपमा चिनिन्छ भनेको छ हो। अप्सन नम्बर ए चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान हो। अनि अप्सन नम्बर बी अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको छ, अनुभवको पनि र व्यवहारको पनि। अनि अप्सन नम्बर सी व्यवहारको अध्ययन गर्ने विज्ञान हो, व्यवहारको अध्ययन गर्ने। र डी नम्बरको मानसिक प्रक्रियाको अध्ययन। ल यसको राइट एन्सर कुन हुन्छ हो? यसको राइट 18 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number C is correct answer, व्यवहारको अध्ययन गर्ने विज्ञान। Option number C is correct answer हो। यता आत्मा, मन, चेतना र व्यवहार हो, यो आधुनिक भनेको छ। ल 19 नम्बरको प्रश्न रहेको छ, मानव विकास मुख्य कहिलेदेखि कहिलेसम्म हुन्छ? विकास भनिएको छ हो, वृद्धि भनेको भए त एउटा कुरो विकास भनिएको छ। जन्मदेखि मृत्युसम्म वृद्धि नै होला है साथीहरू। गर्भधारणदेखि मृत्युसम्म भनेको छ विकास। ल अनि सी नम्बरमा गर्भधारणदेखि जन्मसम्म भनेको छ, अनि गर्भधारणदेखि वृद्धसम्म भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? विकास हो। Option number B is correct answer हो, गर्भधारणदेखि मृत्युसम्म चलिरहन्छ। 20 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ? ल उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ? समूहको उमेर, शोचनीय उमेर, वैयक्तिक उमेर र एकल वैयक्तिक उमेर रहेको छ। ल वैयक्तिक उमेर, ल उमेर। यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको राइट एन्सर। उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ भनेपछि हुनुलाई त सबै रूपमा चिनिन्छ, तर यो शोचनीय उमेर हो। राइट एन्सर is शोचनीय उमेर। ल 21 नम्बरको प्रश्न रहेको छ, सिकाइको स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ मानसिक अभ्यास, अप्सन नम्बर बीमा समान अंशको परिस्थिति र अप्सन नम्बर सीमा रहेको छ उत्प्रेरणा र अप्सन नम्बर डीमा रहेको छ माथिको सबै। ल यसको राइट एन्सर कुन हुन्छ? 21 नम्बर सिकाइको स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व के हो? मानसिक अभ्यास भनेको छ। अभ्यासले पनि प्रभाव पार्छ हो, हामी जति सिक्यो त्यति हामीलाई आउँछ। अनि मानव अंशको परिस्थिति हो, अंशको परिस्थिति, ल यो पनि प्रभाव पार्छ। उत्प्रेरणा मान्छेलाई पनि प्रभाव पार्छ र यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ। ल माथिको सबै। ल 22 नम्बरको प्रश्न रहेको छ आजको, पहिले सिकेको कुराले पछि सिकेको कुरालाई नकारात्मक असर पार्दछ भने त्यस्तो सिकाइलाई के भनिन्छ? ल पहिलो सिकेको कुराले हैन पछि सिकेको कुरालाई नकारात्मक असर पार्छ भने शून्य स्थानान्तरण हुन्छ कि सकारात्मक स्थानान्तरण हुन्छ कि नकारात्मक स्थानान्तरण हुन्छ कि प्रत्यावहन उत्प्रेरणा हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? 22 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer होइन, नकारात्मक स्थानान्तरण। र त्यसै चालले गरेर 23 नम्बरको प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा उत्तेजनामा जोड दिन्छन् भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा केमा जोड दिन्छ? ल उत्तेजनामा जोड दिन्छ भने सम्बन्ध प्रत्यावर्तनमा भने कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा केमा जोड दिन्छ? अप्सन नम्बर एमा रहेको छ उत्तेजना, अप्सन नम्बर बीमा सम्बलन, अप्सन नम्बर सीमा प्रतिक्रिया र अप्सन नम्बर डीमा सिकाइरहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer होइन, प्रतिक्रिया। 24 नम्बरको प्रश्न रहेको छ, थर्नडाइकले प्रयत्न र भुल सिद्धान्त कुन प्राणीमा प्रयोग गरेका थिए? थर्नडाइकले प्रयत्न र भुल सिद्धान्त कुन प्राणीमा प्रयोग गरेका थिए? मुसा रहेको छ, बिरालो, परेवा, बाँदर। यसको राइट एन्सर कुन हुन्छ?
यसमा यो क्वेसन बुझ्नु होला है। प्रयत्न र भुल सिद्धान्त कसले निर्माण गरेको? थर्नडाइकले हो। यसमा क्वेसन छुपिएको छ हो। अनि कुन प्राणीमा तीनवटा क्वेसन रहेको छ। थर्नडाइकले कुन सिद्धान्त प्रयोग गरेको प्रयत्न र भुल भनेर यसरी बुझ्नु होला। मुसा र बिरालो, परेवा र बाँदर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 24 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer, बिरालो भनेको छ। ल, 25 नम्बरको प्रश्न आजको, पाठ्यक्रमको व्यापक अर्थ तलका कुन हो भनेको छ। पाठ्यक्रमको व्यापक अर्थ अप्सन नम्बर ए विद्यालयमा प्रदान गरिने ज्ञान हो कि, अप्सन नम्बर बी विद्यालयमा प्रदान गरिने विषयवस्तुको क्रमबद्ध सूची हो कि, अप्सन नम्बर सीमा रहेको छ उद्देश्य प्राप्त बनाइएका बृहत शैक्षिक योजना हो कि होइन, अप्सन नम्बर डीमा उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान हो कि। ल, यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो भनेको छ। Option number C is correct answer होइन, C is correct answer. C नम्बरमा के भनेको छ? उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना हो। 26 नम्बरको प्रश्न आजको भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहमा शिक्षाको किसिम तलको कुन हो भनेको छ। शिक्षाको किसिम तलको कुन हो? राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार साधारण र संस्कृत धार भनेको छ, साधारण संस्कृत र प्राविधिक धार भनेको छ, साधारण र व्यापक प्राविधिक धार र यतातिर सांस्कृतिक र व्यावसायिक धार भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 26 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer होइन, बी is correct answer. कसरी भनेपछि साधारण, सांस्कृतिक र प्राविधिक। शिक्षा नियमावली अनुसार फेन साधारण, परम्परागत र प्राविधिक छ अनि व्यावसायिक पनि छ। जम्मा तीन प्रकारको रहेको छ शिक्षाको प्रकार माध्यमिक तहमा चाहिँ है। ल, त्यसै चाले गरेर 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएका छन् हैन। फेरि प्रश्न एकचोटि, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ हैन। स्थानीय विषय र मातृभाषाको व्यवस्था कुन तहसम्म? आधारभूत अप्सन नम्बर एमा रहेको छ आधारभूत शिक्षाको कक्षा 1 देखि 3 सम्म रहेको छ। अप्सन नम्बर बीमा आधारभूत शिक्षाको कक्षा 4 देखि 5 सम्म र अप्सन नम्बर सीमा रहेको छ आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म र अप्सन नम्बर डीमा रहेको छ आधारभूत शिक्षाको कक्षा 6 देखि 8 सम्म। ल, यसको राइट एन्सर कुन हुन्छ? 27 नम्बरको राइट एन्सर। ल, यसको राइट एन्सर भनेको option number C is correct answer हो, आधारभूत शिक्षाको कक्षा 1 देखि 8 सम्म। ल, आजको 28 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? अप्सन नम्बर ए प्रधानाध्यापक, अप्सन नम्बर बी शिक्षक, अप्सन नम्बर सी विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर डी अभिभावक सङ्घ, अभिभावक शिक्षक सङ्घ भनेको छ। ल, यसको राइट एन्सर कुन हुन्छ? 28 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer होइन, option number B is correct answer. तर साथीहरू, प्रधानाध्यापकले वार्षिक कार्यतालिका हो, वार्षिक कार्यतालिका हो, वार्षिक शैक्षिक पात्रो बनाउँछ भनेपछि यसले विद्यालय सुधार योजना, विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना बनाउँछ। यसरी बुझ्नु होला। शिक्षक अभिभावक सङ्घको त अब ल 29 नम्बरको प्रश्न रहेको छ, शिक्षणलाई व्यवहारिक, उद्देश्यमूलक र रोचक केले बनाउँछ? ल, यतातिर भनेको छ शिक्षणलाई शिक्षणलाई व्यावहारिक, उद्देश्यमूलक र रोचक केले बनाउँछ? पाठ्य पुस्तकले बनाउँछ कि शिक्षक निर्देशिकाले बनाउँछ कि शैक्षिक सामग्रीले बनाउँछ कि अवलोकनले बनाउँछ? ल, यसको राइट एन्सर केले बनाउँछ? ल, यसको राइट एन्सर भनेको option number C is correct answer. Option number C is correct answer. शैक्षिक सामग्रीले बनाउँछ हो, शैक्षिक सामग्रीले बनाउँछ। यसरी बुझ्नु होला। 30 नम्बरको प्रश्न रहेको छ, व्यक्तिको बुद्धि हो, सिकाइ, उपलब्धि, सुझाव, रुचि, व्यक्तित्व अनि जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँग सम्बन्धित मापनलाई के भनिन्छ भनेको छ। मनोवैज्ञानिक मापन भनेको छ, भौतिक मापन, सामाजिक मापन भनेको छ, शारीरिक मापन भनेको छ। यसको राइट एन्सर के हुन्छ? यो त एकदम सजिलो भइहाल्यो। व्यक्तिको बुद्धि, सिकाइ, उपलब्धि, सुझाव, रुचि योहरू सबै नाप्ने भनेको मनोवैज्ञानिक मापनले हो। ल, 31 नम्बरको प्रश्न आजको, शिक्षक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना कहिले भएको हो? ए नम्बर विक्रम सम्वत 2055, विक्रम सम्वत 2062, विक्रम सम्वत 2068 र विक्रम सम्वत 2070। ल, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 31 नम्बरको प्रश्न आजको। यसको राइट एन्सर भनेको के हो? ABCD। यसको राइट एन्सर भनेको option number C is correct answer हो, विक्रम सम्वत 2068मा। ल, आज 32 नम्बरको प्रश्न, शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलका कुन पर्दैन भनेको छ। शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलका कुन पर्दैन भनेको योजना बनाउनु हो कि कुन पर्दैन, सङ्गठन निर्माण गर्नु हो कि समन्वय गर्नु हो कि सहभागी गराउनु हो? 32 नम्बरको प्रश्न। यसको यतातिर यसरी योजना बनाउनु पर्छ, शैक्षिक व्यवस्थापनमा योजना कसरी कसरी के गर्नुपर्छ, अनि सङ्गठन निर्माण यो पनि गर्नुपर्छ हो। अनि यसमा समन्वय गर्न पनि भनेको छ, यो पनि हुन्छ, तर सहभागी गराउनु हुँदैन। व्यवस्थापन गर्दा सहभागी गराउनु पर्छ, पर्दैन। ल, यसरी बुझ्नु होला। 33 नम्बरको प्रश्न रहेको छ, विषय शिक्षण भन्नाले तलका मध्ये कुन शिक्षण व्यवस्थालाई बुझाउँछ? विषय शिक्षण हो, विषय कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण भनेको छ नि, त्यस हिसाबले। ल, ए नम्बरमा भनेको छ, एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था भनिएको छ। बी नम्बरमा भनेको छ, एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने व्यवस्था भनिएको छ। अनि सी नम्बरमा भनेको छ, अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने व्यवस्था, अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने व्यवस्था भनेको छ। आवश्यकता अनुसार शिक्षण गर्ने व्यवस्था भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल, यसमा विषय शिक्षण भनेको छ, एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था भनेको यो कक्षा शिक्षण भयो हो। कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ, वर्ग शिक्षण होइन, वर्ग शिक्षण। ल, अनि यो एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा शिक्षण गर्ने व्यवस्था भनेको बहुकक्षा बहुस्तर हो, बहु कक्षा बहुस्तर भनेर छ। भनेपछि यता हेर्नु, अलग अलग विषय अलग अलग शिक्षकले शिक्षण गर्ने व्यवस्था। राइट एन्सर भनेको विषय शिक्षण भनेको यही हो। एउटा शिक्षकले एक विषय हो अनि अनेकौँ कक्षामा गएर पढाउँछ हो, पिरियडपछि आज यो घन्टीमा त्यो घन्टीमा, यसरी बुझ्नु होला। ल, 34 नम्बरको प्रश्न रहेको छ, शिक्षण तालिकाको आवश्यकता कुन पर्नुको कारण कुन हो भनेको छ। ल, शिक्षण तालिमको आवश्यकता पर्नुको कारण कुन हो भनेको छ। प्रभावकारी शिक्षण गर्न, शैक्षणिक योजना निर्माण गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न र माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ?
34 नम्बरको प्रश्नको राइट एन्सर, 34 नम्बरको यसको राइट एन्सर भनेको option number D is correct answer हो, माथिका सबै। ल ल, शिक्षकका सक्षमताहरू कतिवटा छन् भनेको छ। शिक्षकका सक्षमताहरू कतिवटा? 3, 5, 6, 8। यसको राइट एन्सर कुन हुन्छ? शिक्षकका सक्षमताहरू कतिवटा छन्? यसको 8वटा छन्। बिसी बासी शनि कासु भनेर सम्झिनु होला। बिसी बासी शनि काशी, ल यसरी सम्झिनु होला। विषयवस्तुको ज्ञान हो, सिकाइ सहजीकरण तौर तरिका सम्बन्धी ज्ञान भनेको छ, बालबालिका सिकारु सम्बन्धी ज्ञान भनेको छ, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेको छ हो 4 नम्बरमा। 5 नम्बरमा सञ्चार र सहचार्य भनेको छ। 6 नम्बरमा निरन्तर सिकाइ र पेसागत विकास हो। 7 नम्बरमा कानुनी आधार तथा पेसागत आचार संहिता भनेको छ र 8 नम्बरमा सूचना तथा सञ्चार भनेको छ। अब खण्ड ग हो। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। हामीले जम्मा 20वटा क्वेसन शिक्षा सम्बन्धी सकायो हो। 20वटामा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। हस् त। ल, अब सूचना तथा सञ्चार प्रविधि 36 नम्बरको प्रश्न, एक बाइटमा कति बाइट हुन्छ भनेको छ। बाइट होइन, बिट चाहिँ होला, बिट। ल, बिट कति हुन्छ भनेको छ। ल, ए नम्बरमा 8 बिट, बी नम्बरमा 4 बिट, सीमा 6 बिट र डीमा 1024 बिट। यसको राइट एन्सर कुन हुन्छ? 36 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको option number A is correct answer हो, 8 बिट। यसको केही थप जानकारी रहेको छ, यसरी बुझ्नुहोला। 1 किलो बाइटमा 1024 बिट हुन्छ हो। 1 मेगाबाइटमा 1024 किलो बाइट हुन्छ अनि 1 जिगाबाइटमा 1024 मेगाबाइट हुन्छ र 1 टेराबाइटमा 1024 जिगाबाइट हुन्छ। हामीले केबी हो, एमबी अनि जिबी हो अनि टिबी भनेर पढेको बुझेको होला नि, हो त्यसैबाट आएको छ। ल, के भनेको छ? कम्प्युटरको अस्थायी मेमोरी कुन हो भनेको छ। कम्प्युटरको अस्थायी मेमोरी कुन हो? ROM, RAM, hard disk, pen drive. यसको राइट एन्सर कुन हुन्छ? 37 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको अस्थायी मेमोरीको, यो थाई मेमोरी हो, अप्सन नम्बर ए अस्थायी मेमोरी भनेको ऱ्याम हो। यसरी। ल, 38 नम्बरको प्रश्न भनेको छ, एमएस सफ्टवेयरलाई कुन सफ्टवेयर आवश्यकता पर्दछ? ए ल, एमएस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? ल, एमएस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ भनेको छ। एमएस वर्ड अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा एमएस पावर पोइन्ट भनेको छ र अप्सन नम्बर सीमा एमएस एक्सेल भनेको छ र अप्सन नम्बर डीमा एमएस एसएस भनेको छ। ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is C is correct answer होइन, एमएस एक्सेल पर्दछ। 39 नम्बरको प्रश्न रहेको छ, नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भएको? ल, 39, नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भएको छ भनेको छ। Option number A 2073, option number B 2063, option number C Bikram Sambat 2067 र अप्सन नम्बर डी is Vikram Sambat 2068 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 39 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number A is correct answer होइन, option number A is correct answer, Bikram Sambat 2073।
ल, 40 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशित 2069 बमोजिम शिक्षामा सूचना प्रविधि प्रयोग व्यवस्थापन समितिमा अध्यक्षसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 11 जना भनिएको छ, 12 जना, 15 जना, 17 जना। यसको राइट एन्सर कति हुन्छ? Option number C is correct answer, 15 जना। ल, अब खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम भनिएको छ। अब यसबाट जम्मा 5वटा प्रश्न हो। 5वटा प्रश्न 2 मार्कको 10, 2 मार्कको आधारमा 10 हैन। ल, 41 नम्बरको प्रश्न भनेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कति औं संविधान हो? ल, अप्सन नम्बर ए पाँचौँ, बी छैटौँ, सी सातौँ र डी आठौँ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सातौँ संविधान हो है, सातौँ संविधान। ल, 42 नम्बरको सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ, लिनुपर्ने व्यवस्था छ, पर्ने रहेछ, पर्ने व्यवस्था छ भनेपछि सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ भनेको छ। ल, अप्सन नम्बर एमा रहेको छ जिल्ला शिक्षा कार्यालय, अप्सन नम्बर बीमा जिल्ला शिक्षा समिति भनेको छ, अप्सन नम्बर सीमा शिक्षा विभाग र अप्सन नम्बर डीमा शिक्षा मन्त्रालय। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर कुन हुन्छ? 42 नम्बरको प्रश्न रहेको छ। यसको राइट एन्सर भनेको option number D is correct answer है, शिक्षा मन्त्रालय। शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? ल, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने छन् भनेको छ। 6 दिन, 12 दिन, 15 दिन र 30 दिन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, बी is correct answer, 12 दिन। 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा नियमावली 2057 के का आधारमा तर्जुमा गरिएको छ? के को आधारमा? शिक्षा ऐन 2028, नेपालको अन्तरिम संविधान 2063 र नेपाल अधिराज्यको संविधान 2043 भनेको छ र शिक्षा इख्तियार 2004। यसको राइट एन्सर कुन हुन्छ हैन? शिक्षक सेवा नियमावली 2057 के का आधारमा तर्जुमा गरिएको छ भनेको छ। Option number A is correct answer हो, शिक्षा ऐन 2028। 45 नम्बरको आज 45 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो भनेको छ। गाउँ नगर सभाले हो, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले, कसले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? ल, यसको राइट एन्सर भनेको option number D is correct answer, व्यवस्थापिका संसदले बनाएको हो। ल, खण्ड 5 सामान्य बौद्धिक परीक्षण भनेको छ हैन। अब यसबाट जम्मा 5वटा प्रश्न यसमा सोधिएको छ, परेवा शान्ति भए झैँ, परेवा शान्ति भए झैँ भए झैँ सेतो झन्डाको के हुन्छ? मित्रता हुन्छ कि विजय हुन्छ कि आत्मा सम्पन्न हुन्छ कि लडाइँ हुन्छ? ल, सेतो झन्डाको के हुन्छ? सेतो झन्डाको भनेको आत्मसम्पन्न हो। यसमा भनेको छ पानीको थोपा भए झैँ रुखको के हुन्छ? हाँगो हुन्छ, पात हुन्छ, जरा हुन्छ अनि पोथ्रो हुन्छ। यसको कुन हुन्छ? यसको पोथ्रो हुन्छ। Right answer option number D is correct answer. 48 नम्बरको प्रश्न रहेको छ, तल दिएको विकल्पहरूमध्ये समूहमा नमिल्ने कुन हो भनेको छ। फुट भनेको छ, लिटर भनेको छ, मिटर भनेको छ र किलोमिटर भनेको छ। नमिल्ने कुन हुन्छ? यसको राइट एन्सर भनेको हाम्रो लिटर हुन्छ हो। लिटर मिल्दैन, किनभने फुट भनेको हामीले फिट भनेर एफटी भनेर फिट हो, अनि मिटर हो, फिट, मिटर अनि किलोमिटर हो, योहरू सब उयसमा आउँछ, दूरी नाप्ने। लिटर भनेको अब दुध पानी नाप्ने, तेल नाप्ने, लिटर तेलहरूमा नापिन्छ, लिटर मिलिलिटर भनेर यसरी बुझ्नु होला। 49 नम्बरको प्रश्न रहेको छ, कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यति नै हुन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर कुन हुन्छ? एमा भनेको छ 20% हैन, अनि त्यसै चाले गरेर बीमा भनेको छ 25%, सीमा 30% र डीमा 50%। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, 25%। के भनेको छ? कुन सङ्ख्याको 80%मा 5 जोड्दा त्यही नै हुन्छ भनेको छ। हामीले सिम्पल गरेपछि, सरी साथीहरू, ल आजको अन्तिम प्रश्न रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ 50 नम्बरको प्रश्न, दुई सङ्ख्याहरूको अनुपात 2 3 2 3 छ र तिनीहरूको योग 30 छ भने ती सङ्ख्याहरू कुन कुन हुन् भनेको छ हो। अब यसलाई अनुपात कसरी निकाल्ने भनेपछि हामीले 2x plus 3x अनुपात भनेको छ भने इक्वल टु 30, यतिसम्म त भइहाल्छ हो। 2x 3x plus गरेपछि 5x हुन्छ, 5x equal to 30 हुन्छ। 30 हुन्छ भने x equal to हामीले 30 डिभाइडेड 5 गर्नुपर्छ हो। 30 डिभाइडेड 5 गरेपछि x को कति आयो? 5ले डिभाइडेड 30, 5 6 जा 30, x को 30 आयो भनेपछि 2 मल्टिप्लाई 6 गरेपछि 12 आउँछ। 12 कहाँ छ? यो सी नम्बरको हो। अनि यो 3लाई मल्टिप्लाई 6ले गरेपछि 3 6 जा 18, 18 भनेपछि यो सी is correct answer. हस् त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै यो भिडियो तपाईहरुलाई मन पर्यो भनेपछि लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला, किनभने हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ र त्यसैले यो भिडियोलाई एक लाइक गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।